Hello guys, welcome to my vlog. हामी जाँदैछौँ कालु पाण्डे र हाम्रो साथमा हुनुहुन्छ राइडर दिवस ओलीको साथमा विराट ओली पनि गाइस।
कालु पाण्डे चन्द्रगिरी माथि।
र हामीहरू तपाईँहरूलाई अपडेट दिइराख्नेछौँ। के भन्ने, बाटो एकदम राम्रो छ साथीहरू, मजाले आउन सक्नुहुन्छ।
यस्तै हो बाटो, चिल्लो चिल्लो मस्त।
चिल्लो मस्तको बाटो, एकदम अफरोड पनि केही छैन, हेर्न सक्नुहुन्छ दृश्यहरू वरिपरिको पनि एकदम राम्रो छ। आकाश बादल,
काठमाडौँ भ्याली पुरै देखिन्छ।
काठमाडौँ भ्याली पुरै देखिन्छ यहाँदेखि।
हाम्रो अगाडि हाम्रा दाई
हाम्रो अगाडि हुनुहुन्छ
आशिष
हाम्रो आशिष दाई र दिग्गज भान्जा एडभेन्चर किन गइराख्नु भएको छ। अनि र यहाँ हल्का सानो अफरोड आएको छ। र यहाँदेखि काठमाडौँको भ्यू एकदमै राम्रो देखिन्छ।
हुरी लागेर
क्यामेरामा धेरै देखिएको छैन, तर आँखाले एकदम सुन्दर दृश्य हामीले अवलोकन गरिरहेका छौँ।
त्यहाँ हिमाल माछापुच्छ्रे हो।
र हाम्रो पछाडि आउँदै हुनुहुन्छ आशिष दाई र दिग्गज भान्जा। हेलो हेलो गर भान्जो। कालु पाण्डे दिवसज्यू राइडरज्यू हेरिदिनुहोस्। यहाँदेखि राम्रो बाटो सुरु भइसकेको छ। यहाँ एकदमै यहाँ भिल्ला पनि छ, हजुरलाई स्टे गर्नु पर्यो भने यहाँ बस्न सक्नुहुनेछ।
यहाँ भिल्ला पनि छ।
र यहाँबाट बादलहरू पनि एकदमै राम्रो देखिएको छ। अहिले देखेको छैन तर आँखाले देखिरहेको छ। र यहाँ जाडो सुरु भइसकेको छ। एकाएक हामी एकदम अँधेरो ठाउँमा आएका छौँ, त्यसैले हामीलाई धेरैभन्दा धेरै जाडो लागिरहेको छ। र यो भिडियोलाई जति सक्नुहुन्छ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
कता जाने बिर्सेँ हाम्रो
आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोला। कालु पाण्डेको
पाण्डे वन के अरे बिन्दवासिनी जाने बाटो हो क्या, बिन्दवासिनी। हामी
हाम्रो प्लान चेन्ज भइसकेको छ। हामी चाहिँ बिन्दबासिनी मन्दिर जाँदैछौँ यहीँबाट। र यो एकाएक बनिएको प्लान हो, हामीले यो प्लान बनाएका थिएनौँ। र हल्का यतातिर चाहिँ अफरोड रहेछ है।
यो चाहिँ अफ रोड छ हल्का,
हामीले अघि अफरोड छैन भनेको चाहिँ कालु पाण्डेको बाटो हो र यो चाहिँ बिन्दबासिनीको बाटो हो। यो चाहिँ हल्का अफरोड रहेछ, त्यस्तो गाह्रो चाहिँ छैन, बिस्तारै चलाउन त्यस्तो अप्ठ्यारो पनि छैन, ठिक्क नर्मल लेभलको अफरोड छ।
फेरि आइसक्यो हाम्रो।
तपाईँहरू आउन सक्नुहुन्छ मजाले बाइक स्कुटर जेमा पनि।
यसरी बसेर खान सकिन्छ भनौँ न।
पिकनिक त अब जता बसे पनि बस्न पाइहाल्नुभयो। अब फेरि पिच बाटो सुरु भइसकेको छ। मजाले हजुरहरू हिँडेर पनि आउन सक्नुहुन्छ, ट्रेकिङ पनि गर्न सक्नुहुनेछ। धेरै टाढा पनि रहेनछ, 1-2 घन्टाको ट्रेकिङ।
यहाँ ठाउँको बेस्ट चाहिँ ट्रेकिङ हो।
यो ठाउँमा आउनलाई बेस्ट भनेको ट्रेकिङ गर्नलाई हो। यो ठाउँ चाहिँ बाटोहरू पनि ट्रेकिङ गर्ने टाइपको नै छ। मजाले तपाईँहरू ट्रेकिङ गर्न सक्नुहुनेछ। र हाम्रो साथमा हुनुहुन्छ फेरि पनि दिवस म्युजिक मन्दिर बाटो बाटो है गुरुजी।
ल जाकेलाई जाकेलाई केटा।
ल ल ल ल, कन्टेन्ट कन्टेन्ट
कन्टेन्ट। कन्टेन्ट।
मजाको छ बाटो है।
म्युजिक हजुर।
र मन्दिर।
Me also a member of this vlog.
सानो छ तर बाटो अलिक बिग्रिएको।
फेरि हामी बिन्दुवासिनी फर्केर अब हामी जाँदैछौँ कालु पाण्डे। यहाँबाट हाम्रो कालु पाण्डे जाने, यो कालु पाण्डे जाने बाटो, यो चाहिँ बिन्दुवासिनी जाने बाटो, यता साइडको राइट साइडको चाहिँ। र अब हामी गइरहेका छौँ। बाटो एकदम मस्तको छ साथीहरू, आफ्नो साथी सङ्गी जे जे छ लिएर आउन सक्नुहुन्छ। मजाको बाटो छ, मजाको फ्रेस हावा आउँछ, एकदम चिसो हावा। गर्मी महिनामा त झन् बेस्ट आउनलाई, जाडोमा चाहिँ अलि जाडो हुन्छ। अत्यन्त राम्रो बाटो छ, एकदमै मजाको खाली बाटो, आनन्दले पिसफुल। लाली गुराँस हुने टाइममा रातै हुन्छ भन्नुहुन्छ दिवसजीले। स्कुलदेखि पिकनिक।
सबैले हेलो भन्नु।
ल hello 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 hello.
यहाँ पिकनिक स्पट स्विजरल्यान्ड पार्क आयौँ हामी अहिले चाहिँ। अहिले चाहिँ हामी स्विजरल्यान्ड पार्क आइपुग्यौँ।
Switzerland park, हामी स्विजरल्यान्ड पार्क आएका छौँ अहिले।
गेटको गरा जस्तो छ।
धेरै लामो भिडियो हामी चाहिँ कालु पाण्डे आइसकेका छौँ। दृश्य यही हो।
लास्ट भिड छ यार।
हजुर हजुर, यो रोक्ने पार्क गर्ने यो यता साइडमा राख, राइट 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 राइट, ए लेफ्ट लेफ्ट लेफ्टै राख त, उकालोमा नराख, यतै राख, यतै राख।
उकालोमा नराख्नु।
Team 4K.
Yes, 14 4K 4K 4K।
4K.
चारजना।
उता जाऊँ न, उता कस्तो मजा आउँछ। जाऊँ उता माथि।
देखाउ बनाउँछ त्यसको।